हजुरको सिर्फ अब यो देश बनाउन चाहिँ नि पर्यो सबले मिलेर, त्यही हो म भन्न चाहन्छु हजुर। यो देश चाहिँ नि बनाउनु पर्यो। रवि लामिछाने आए पनि देश बनाउनु पर्यो, बालेन शाह आए पनि देश बनाउनै पर्यो,
राजै आए पनि देश बनाउनु पर्यो होइन,
आए पनि देशै बनाउन पर्यो। एउटा मेन मान्छे भयो भने सबैले चाहिँ नि डराउँछन्। एउटा मेन मान्छे चाहिँ नि देशलाई चाहिँ नि चाहिन्छ, एउटा चाहिँ नि एउटा मान्छे राजा जस्तो राजा मान्छे राजा चाहिन्छ यो देशलाई भन्ने म चाहन्छु हजुर। अब मदेखि नरिसाउनु होला। अब यो देशमा चाहिँ नि अब मैले के भन्नु, मदेखि रिसाएर पनि हुनेवाला केही पनि छैन, म पनि रिसाउँदिनँ। एउटा मेन मान्छे मूली मान्छे चाहिँ नि चाहिन्छ नै हजुर।
पक्कै पनि यो देशमा चाहिँ अराजकता कस्तो, जुन कि गणतन्त्रमा पनि यस्तो जुन कि एकलौटी शासन जस्तो त्यस्तै त्यस्तै लागिरहेको छ मलाई पनि। भन्नु यो केटाहरू किन किन हो कि यिनीहरूलाई के भइरहेको छ, म त अचम्मै लागेको छ कि।
अब यसो गरौँ गुरुदेव, अब मलाई पनि निन्द्रा लाग्दै आउनु थाल्यो।
ल, आफ्नो केयर गर्नु, टेन्सन नगर्नु, निरन्तर सत्कर्म गर्नु, सधैँ सबैको भलो चिताउनु, केही पनि चिन्ता नगर्नु। भन्नेले जेसुकै भनौँ, त्यो तपाईँको त्यो दिनको चाहिँ त्यो अब जुन कि तपाईँले राम्रो काम गर्छु भन्दै गर्दाखेरि जुन कि जुन चोर फटाहरूले चाहिँ जुन त्यो काम गर्यो त्यो एकदमै गलत छ। आगामी दिनमा चाहिँ तपाईँहरू आन्दोलनमा जाँदाखेरि अलिकति सजग भएर जानको लागि पनि मैले हार्दिक अनुरोध गर्छु है त।
हजुर, हजुर, प्रणाम।
फेरि जोडिउँला है त। ल, खुसी लाग्यो। ल राजकुमार सर, आफ्नो केयर गर्नु होला है त। ल।
हस्, हजुर, हस्, हस्।
ल।
राधे।